बालाजु प्रहरी वृत्तका प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाट सहितको टिमले थानेश्वरका गंगा देवानलाई अपहरण गरी उनकी श्रीमती विनिता देवानसँग थुनामुक्त गर्ने बहानामा 5 लाख घुस लिएका थिए। अख्तियारले तत्काल असै भाटसहित बाल सुधार गृह भक्तपुरमा कार्यरत प्रहरी जवान पुष्कर शाह, प्रहरी हौलदार मनोज यादव र तारकेश्वरमा बालुवा डिपो सञ्चालन गरी बसेका विनोद थापालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा डिएसपी भण्डारीको पनि संलग्नता देखिएकाले उनलाई नियन्त्रणमा लिएर छानबिन भइरहेको अख्तियारले जनाएको छ। सर्वसाधारण अपहरण गरी फिरौती मागेको विषयमा भण्डारीमाथि पनि अनुसन्धान गर्नुपर्ने भएकाले उनलाई हिरासतमा राखेको अख्तियारले जनाएको छ। अपहरणमा परेका गंगा देवान भारतीय सेनामा भर्ती हुनेहरूका लागि गल्लावालाको काम गर्थे। असै भाटले भनेका मानिसलाई भारतीय सेनामा आवेदन नलिएपछि गिरोह नै बनाई उनको अपहरण गरिएको थियो।
बालुवा बेच्ने एउटा अब त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई बाहिर निस्किजा, हाम्रो काम छ भन्नुभयो, त्यहाँ राख्नुभयो। अनि ल तँलाई अब 15 देखि 20 लाख रुपियाँ अहिले ले, अनि हामीलाई बुझा, त भाग भन्नुभयो।
उनलाई अपहरण गरेको लामो समयपछि मात्रै बालाजु प्रहरी वृत्तमा पुर्याई थुनामा राखिएको थियो। थुनाभित्रैबाट उनकी श्रीमती विनिता देवानलाई बारम्बार फोन गरी 20 लाख ल्याउन लगाइएको थियो। तर पैसा नभएपछि विनिता देवान न्यूज 24 टेलिभिजनको सिधा कुरा जनतासँगमा आएकी थिइन्।
कहाँ आउनु? यहाँ धनेश्वरमा सुनहरू राख्दैछु, अरू नपुगेको। अनि
छिटो आऊ न, यहाँ टाइम छैन क्या। यहाँ मिलेर जाने भन्ने कुरो क्या।
ए त्यहीँबाट?
छुट्ने भन्ने कुरो।
न्यूज 24 टेलिभिजनको सिधा कुरा जनतासँगले अख्तियारसँग सहयोग मागी स्टिङ अपरेसन गरी 5 लाख लिँदा लिँदै असै भाटलाई नियन्त्रणमा लिएको थियो। वर्दीको सम्मान गरेर नागरिकलाई सुरक्षा दिनुपर्ने वर्दीधारीहरू उल्टी वर्दीको अपमान गरे पनि न्यूज 24 टेलिभिजनको नजरबाट लुक्न नसक्दा यो रहस्य पर्दाफाश भएको हो।